हजारौं मात्रामा नेपाली आकाशमा भारतीय हेलिकप्टर उड्न थाले। भारतीय सेनाले नेपाली सेनाको ब्यारेक नेरै गस्ती समेत सुरु गर्यो।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पल को ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण विषयमा भिडियो लिएर आएको छु। देशको सीमा मिचिरहेको विषयमा भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भारतको ज्यादतीले सीमा नाघिसकेको छ। अब यो सीमालाई हामीले कसरी पनि समाधान गर्न सकिन्छ भने देशका सम्पूर्ण युवाहरू एकजुट हुन जरुरी छ भनेर एक सन्देश आएको छ। यो भिडियो मार्फत तपाईलाई प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक एक सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। भारतले दार्चुलाको आकाशमा 3 दिनदेखि लगातार हेलिकप्टर उडाइरहेको छ बिना अनुमति। भारतीय हेलिकप्टर बुधबार बिहिबार दार्चुला सदरमुकाम खलङ्गाकै आकाशमा भारतीय हेलिकप्टर उडाइएको, शुक्रबार महाकाली वारी ब्यास गाउँपालिका 2 का आकाशमा भारतीय हेलिकप्टर उडाइएको र सैन्य गस्ती समेत गर्न थालिएको बताइएको छ। भारतीयले नेपालको भूमिमा आएर सैन्य गस्ती गर्नु कतिको उचित छ? नेपाल सरकारले किन सुनिरहेको छैन? कि नेपाल सरकार भारतकै इसारामा चलिरहेको छ? भारतले सीमावारी दार्चुलाको आकाशमा बिना अनुमति सधैँ पटक पटक हेलिकप्टर उडाउने गरेको स्थानीय बासिन्दाहरू बताउँदै आएका छन्। नेपाली सेनाको गुरु गोरख गोल्मा माथि पनि भारतीय हेलिकप्टर उडाइरहेको थियो। बिना अनुमति सदरमुकामकै आकाशमा हेलिकप्टर उडाएपछि दार्चुलाका प्रमुख जिल्ला अधिकारीले पैथरागढ डीएम प्रशासनलाई बिहिबार लिखित पत्रमा केही लेखेर पठाएका थिए, तर भारतले भने केही सुनाइ गरेको छैन। नेपाल सरकारले पठाएका सम्पूर्ण नोटको भारतले व्यवस्था गर्दै आएको छ। के भारतले नेपाललाई हेपेकै हो त? के नेपाल भारतसँग निरीह छ? के मौन छ? नेपाल सरकार किन चुप बसिरहेको छ त? हाम्रै सदरमुकामकै आकाशमा बुधबार र बिहिबार भारतीय हेलिकप्टर उडेको देखेपछि पैथरागढ डीएम प्रशासनलाई हाम्रो भूमिमा हेलिकप्टर नउडाउन भनेर पत्र पठाएको हुँ, दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले भन्नुभएको छ। गृह मन्त्रालयमा समेत भारतीय हेलिकप्टर उडेको जानकारी गराएको उहाँले बताउनुभयो। अनुमति बिना नेपाली भूभागमाथि हेलिकप्टर उडाउन नपाइने उनले बताएका थिए। हेलिकप्टरमा सदरमुकाममाथि उडाएर के निगरानी गर्न खोजेको हो? उडान नपाउने ठाउँमा हेलिकप्टर उडाइएको छ। परिचय जोशीले भने, अनुमति नमागी हाम्रो भूमिमा हेलिकप्टर उडाउन पाइँदैन, हामीले यसरी पत्र पठाएका छौँ। नेपाली सेनाको गुल्मले आपत्ति जनाउँदै तत्काल रोक्न पहल थाल्न जिल्ला प्रशासन कार्यालयलाई पत्र पठाएको थियो। भारतको दार्चुलाबाट भारतीय हेलिकप्टर नेपाली फायर स्पेस नाघेर सुरक्षा निकाय सरकारी कार्यालय रहेको सदरमुकाममाथि उड्न थालेपछि नेपाली सेना पनि अब चुप नबस्ने भन्दै नेपाल सरकारलाई पत्र पठाएको थियो। ती नेपाल सरकारले गर्नु पर्यो, नत्र भने हामी नेपाली सेनाकै प्रत्येक जवानले आफ्नो देशको सीमा रक्षा गर्नेछौँ। सिमानामा हामी खटिनेछौँ। देश र जनताका लागि सुरक्षामा हामी अगाडि बढ्नेछौँ। भारतले गरेको दमन अत्याचार विरुद्ध हामी डटेर सामना गर्न सक्छौँ र हामीले कुनै पनि देशको अनुमति बिना नै आफूलाई सुरक्षा निगरानीबाट टाढा राख्न खोज्छ भने हामीले त्यो सही छैन। बुधबार जिल्ला सुरक्षा समितिको बैठक बसेको थियो। बैठकले भारतीय कदमप्रति आपत्ति जनाउँदै यस्तो गतिविधि रोक्न पहल गर्ने निर्णय समेत गरेको थियो। बिहिबार दार्चुला प्रशासनले भारतीय जिल्ला अधिकारीलाई पत्र पठाउँदै यो कदम तत्काल रोक्न भनेको हो। हेलिकप्टर गैरसैनिक भए पनि भारतको कुन निकायले उडाएको हो भन्ने खुल्न बाँकी रहेको छ। दार्चुला प्रशासनले जानकारी दिएअनुसार नेपालको बढी प्रभावित दिहु गाउँपालिका क्षेत्रमा नेपाली हेलिकप्टर मार्फत खाद्य सामग्री ढुवानी गर्नुपर्ने भएकाले दुवै देशबीच समन्वय नभए यसरी भारतीय हेलिकप्टर नेपाली आकाशमा उडाइँदा दुर्घटनाको समेत जोखिम हुने गर्दछ। नागरिक दैनिकबाट यसरी खबर प्रकाशन गरिएको छ। नेपाली सेना र भारतीय सेनाबीच भइरहेको सम्पूर्ण सैन्य अभ्यास खारेज गर्न नेपाल सरकार माग गरिरहेको छ। भारतले गरिरहेको दमन अत्याचार विरुद्ध अब डटेर सामना गर्नुपर्ने भन्दै नेपाल सरकार आफै एक्सनमा उत्रिन बाध्य भएको हो। नेपाली आकाशमाथि भारतले कुन नियतले हेलिकप्टर उडाइरहेको छ भन्ने विषयमा पनि नेपालका तर्फबाट जिल्ला अधिकारी पैथरागढका डीएम प्रशासनलाई बिहिबार लिखित पत्र पठाइयो। लिखित पत्र पठाए पनि भारतले केही सुनवाई समेत गर्न सकेन। नेपाललाई अझै पनि तल राख्न खोज्यो र नेपालको प्रत्येक सिमाना मिचिरहन खोज्यो।
दर्शक, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबर तपाईँसँग पुर्याउने हाम्रो अभियान भने जारी नै छ। दर्शकवृन्द, भारतले नेपाली आकाशमा हेलिकप्टर उडाउनु तपाईँलाई कस्तो लाग्छ? जायज हो भन्नेहरूले यस लेख्नुहोला, उडाउन पाउँछ भन्नेहरूले यस लेख्नुहोला, उडाउन पाउँदैन भन्नेहरूले नो लेख्नुहोला। दर्शकवृन्द, भारतको ज्यादती दिन प्रतिदिन बढी हुँदै गएको छ। भारतले सीमावारी दार्चुलाको आकाशमा बिना अनुमति नै पटक पटक हेलिकप्टर उडाएको छ। नेपाली सेनाको गुरु गोरख गुल्ममाथि पनि भारतीय सेनाले हेलिकप्टर उडाएको छ। अब नेपाली सेना यसै चुप बस्दैनन्, यसै मौन बस्दैनन्। नेपाली सेनाले अब आफै एक्सनमा उत्रिन बाध्य हुनेछन्। नेपाली सेना कसैभन्दा कम छैनन्, कुनै सेनाहरूभन्दा कम छैनन्। दर्शकवृन्द, हामीले बुझ्न जरुरी छ। हाम्रै सदरमुकामकै आकाशमा बुधबार र बिहिबार भारतीय सेनाको हेलिकप्टर उडेपछि र भारतीय सेनाले उक्त ठाउँमा आई गस्ती गर्न सुरु गरेपछि त्यहाँका स्थानीय बासिन्दाहरू झन्झन त्रसित बन्दै गएका छन्। नेपाल भारतबीच भइरहेका सम्पूर्ण सीमा समस्याका कारण त्यहाँका स्थानीय बासिन्दाले दिन प्रतिदिन शास्ति खेप्नभन्दा अरू कुनै विकल्प छैन। भारतले भनिरहेको छ यो भूभाग हाम्रो हो, नेपालले भनिरहेको छ वर्षौंदेखि हाम्रो हो, हामीसँग सबुत प्रमाणहरू छन् र हामीले प्रमाण जुटाउन सक्छौँ। तर भारतले प्रमाण जुटाउन नसकेकै आधारमा भए पनि यो भूभाग हाम्रो हो भनेर फौजसम्म तैनात गरिसकेको छ। तर नेपाल सरकारले यो भूभाग हाम्रो हो त भनिरहेको छ, न त त्यहाँ सेना पठाउन सकेको छ, न त त्यहाँका स्थानीय बासिन्दालाई कुनै सहायता र सल्लाह, कुनै सहयोग गर्न सकेको छ। भारतीय फौज दिन प्रतिदिन नेपाल छिरिरहेका छन् र त्यहाँका स्थानीय बासिन्दालाई शास्ति दिन थालेका छन्। गुण्डा शैलीमा नेपाल छिर्छन् र त्यहाँका स्थानीय बासिन्दालाई यातना दिने काम गरिरहेका छन्। कहिले त बाटो हिँड्न दिँदैनन्, कहिले उनीहरूको बजारमा गएर नुन तेल समेत किन्न दिँदैनन्। यतिसम्मको ज्यादती नेपाल सरकारले कहिलेसम्म हेरेर बस्छ? सत्ता परिवर्तन भए, नेता परिवर्तन भए, प्रधानमन्त्री परिवर्तन भए, तर त्यहाँका स्थानीय बासिन्दाको कुनै पनि समस्या परिवर्तन भएन। समस्याले कहिले पनि समाधान पाउन सकेन। देश र जनताको हक र हितका लागि कहिले पनि नेपाल सरकार अडिन सकेन र उभिन सकेन। नेपाली आकाशमा दिनदिनै भारतीय फौजले गस्ती सुरु समेत गरे र नेपाल सरकार भने सुनेको नसुने झैँ गरी कानमा तेल हालेर सुनिरह्यो, बसिरह्यो, निदाइरह्यो। तर बजार तातिरहेको छ, देश तातिरहेको छ, युवाहरू जङ्गिरहेका छन्, तर घरको मूली मान्छे नै निडर भएपछि, डराउने भएपछि घरका अरू सदस्यहरूको कुनै काम लाग्दैन। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ यस्तै यस्तै विषयमा केन्द्रित गरेँ, तपाईँलाई कस्तो लाग्यो? भारतीय सेनाले दिन प्रतिदिन नेपाली भूभागमा आफ्नो बुट बजारिरहेको छ। अन्ततः एमसीसी आएर पनि अन्य देशहरूको जस्तै बुट बजार्ने सिद्धान्त राखेको छ, तर नेपाली सरकारले त्यसलाई सहर्ष स्वीकार गर्ने समेत योजना बनाएको छ। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण खबर अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभीलाई आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।